सही हो। यो guys, welcome back to my channel MAGRG Gurung। र आज हामी के गर्न गइरहेको छौँ भने चाहिँ होइन, डाइरेक्ट सुरुमै भनिदिउँ, एङ्जाकोट भन्ने ठाउँमा जान लागिरहेको छौँ। एङ्जाकोट चाहिँ म कहिले पनि गएको छैन, तर नजिक छ जस्तो लाग्थ्यो यताउता हेर्दाखेरि चाहिँ है। त्यही हो, बाटोमा अब बाटो थाहा छैन मलाई, गुगल अर्थमा त हल्का फुल्का हेरेको थिएँ, अनि युट्युबमा पनि केटाहरूको अलिअलि हेरेको थिएँ होइन, कताबाट जाने हल्का नलेज चाहिँ छ, फुल्ली नलेज चाहिँ छैन होइन। सो हेरौँ, एङ्जाकोट जान्छु, कस्तो हुन्छ, बाटोमा भेटौँ ल। सयो सिक्ने आज किन डर डर जस्तो फिलिङ आयो यार, कति दिन पछि चलाएको यार मैले बाइक यार, नत्र आजकल मैले अर्को बाइक चलाइरहेको छु गाइज होइन। राइड चाहिँ खासै गएको छैन। सुरुमा बहिनीलाई खाजा पुऱ्याऊँ होइन, सुम्मै गएँ त्यो उस ल्याउनै बिर्सेछ क्या, पेट्रोल बाहेक बाहेक हेर्नु पर्ला। ओए माछिक्ने पेट्रोल पम्प त बन्द छ त यार, लामो जस्तो। ए मुजी जस्तो केटा हो यार, राइडै क्यान्सल होला जस्तो छ यार। माछिक्ने पेट्रोल स्याट्रोल छैन त यार, म त चिल पारामा आएको मुजी पाउँछ भनेर। माछ पेट्रोल कतै दिएको छैन, एङ्जाकोट जानु पर्ला भनेको।
पेट्रोल त सम्झिने आज त गाह्रो छ। पेट्रोल 200 रुपियाँ लिटरमा बुक गरेँ।
अनि जति पुग्यो नि के भयो त, अब के अन्त, अब हाल्नै पर्यो।
त्यसकै लागि स्टक, त्यही स्टकको लागि गरेको आउँदैन त्यस्तो। यहाँ दाइसँग खै दाइ खै पेट्रोल चाहियो उहाँ डाँडामा चौकी भन्दा तल।
कता हो डाँडानाक चौकी?
मैले बिहान स्कुटरमा हालेर
कता हो डाँडानाक चौकी?
तलै लेख्न
ए मान्छे
ले मोटोको होइन यो। अघि भ्यानमा भन्नुपर्छ नि, 3 लिटर थियो, एउटाले बेचिदिएको अघि 200 रुपियाँ। यहाँ यतापट्टिको दाइसँग रहेछ।
हो र, गयो भयो घरतिर जान्छु म अब, लोडा लस्ने यस्तो लावारिस भइन्छ।
ल घरै गएर बस्ने अब।
अहिले आउँछु। ल गाइस, यसरी भयो आजको राइड, यसरी राइड सकियो आजको मेरो। कति बजी आउँछ दाइ थाहा छैन। ल गाइस, यति भनेपछि घरतिर चल्दैछ आजको लागि, पुग्यो यति नै हो आजको भिडियो भने नि, भ्लग भने नि, स्लग भने नि होइन। माछ ज्वरो भयो यार, केही छैन, भोलि छँदैछ होइन, भोलि आम्ला। सो गाइस, राइड क्यान्सल भएको छ, सबैजनालाई थाहा छ त्यो कुरा होइन। अनि झ्याउ लाग्यो, धेरै दिन भएको थियो कि राइड पनि नगएको। अब के गर्ने भने चाहिँ होइन, मेरो अर्को मास्टर प्लान आयो भन्नाले आज चाहिँ म गाइस होला होइन, म्याच झगडा पोखरा देखाउँछु के, पोखरा देखाउँछु भन्नाले पेट्रोल पम्पहरू देखाउँछु। अब पेट्रोल हन्टिङ जानु पर्ला होइन आज होइन, छुट्टै कन्टेन्ट पनि हुन्छ होइन। अब के गर्नु त, अब त्यही त हो नि होइन, अब के गर्नु त, अब कन्टेन्ट सन्टेन्ट केही छैन। अब पेट्रोल हन्टिङ is आजको कन्टेन्ट मायाकुरीहरू होइन। अब यही बहानामा गाइजहरूले अब पोखरामा पेट्रोल पम्प कता कता छ भनेर पनि थाहा हुन्छ होइन। अब पोखरा बसेकोलाई त थाहा पाउनु परेन कि बाहिरको मान्छेहरूले थाहा हुन्छ। अनि अब कता पाउँछ पेट्रोल होइन, हेरौँ है। अब त्यो सुरुमा म दुईवटा पेट्रोल पम्प गएको थिएँ नि सुरुको, त्यो राम बजारको, ए नयाँ बजारको सरी, त्यो चाहिँ म देखाउन्न होइन। बाटोमा परेछ भने चाहिँ होरिया होरिया छ भनेर चाहिँ भन्छु होइन। त्यो दुइटामा चाहिँ जान्न, किनकि त्यो दुइटामा चाहिँ पाउन्न भनेर मलाई थाहा पाइसकेँ होइन। सो अहिले गयो भने देख्छ, गएन भने चाहिँ सुरुमै हेर्नु है, सुरुमै हेऱ्यो भने चाहिँ गाइजहरू कता हो त्यो पेट्रोल पम्प भनेर होइन। त्यही हो म्याच झग्ने होइन केटा हो। अब डाइरेक्ट भेटौँला। अनि हल्का हल्का मेरो छुट्टै काम पनि छ सानोतिनो होइन, आमासँग हल्का राइड हुन्छ सुरुमा स्कुटरमा, त्यो पछि बाइकमै जान्छु म होइन। सुरुमा आमालाई उता नर्सरी जाने, अहिले देख्छ केटा हो के गर्न लाग्छ मैले भनेर है। अब डाइरेक्ट बाटोतिर भेट्नु पर्ला, बाटोतिर होइन के हुन्छ हेरौँ, म्याच कि धेरै नबोलौँ है। सही हो। हिरो देखेछ आमा, खोइ ऐना नि नदेखेछ यार, दामी देखेछ नि त आमा, हरिप देखेछ कसम। लगाए चाहिँ आज टक्क लाएर स्कुटरमा डट हेलमेट लाएर आमासँग घुम्न जानु लागेको, पेट्रोल खोज्न जानु लागेको। हुन त यत्तिकै जानुपर्छ क्या है, यो सही देख्दो रहेछ त। स्कुटरमै पेट्रोल खोज्न जानुपर्छ क्या, ढुक्क नि हुन्छ। ल ठिक छ, अब पेट्रोल पम्पतिर भेटौँला गाइस होइन। हाम्रो आमा छ, त्यही भएर सबै सबै बोल्नुपर्छ, फेरि सुन्यो भने मार्छ, असभ्य बोल्यो भने गाइस। त्यसैले पेट्रोल पम्पतिर भेटौँ न, माया झ्याक्ने बाल भएन।
ल गाइस हाम्रो फर्स्ट पेट्रोल पम्प चाहिँ हो यहाँ छ। ओए यहाँ पेट्रोल पाएको क्या हो? पेट्रोल पाए जस्तो छ नि त आमा यहाँ त। फर्स्ट पेट्रोल पम्प हाम्रो हो यहाँनिर छ। अब छैन, आउँदैन आज बेलुका। फर्स्ट पेट्रोल पम्प चाहिँ हाम्रो यो पर्स्याङको भन्दा हल्का मुनि टक्क लाएर बेलुका आउँछ भनेछ। अब बेलुका अब आउनु पर्ला नि। ल यहाँ पेट्रोल पाए जस्तो छ नि त। ओ यहाँ पेट्रोल पाए रहेछ। ओ यहाँ पेट्रोल पाएछ, यहाँ छ पेट्रोल। अहिले यहाँ आउनु पर्ला है लाइन लाउन। मासला
साइडपट्टि त भयो।
ल गाइस यो कालिका पेट्रोल पम्पमा पेट्रोल पाएर रहेछ। अब कन्टेन्ट सकियो जस्तो छ आजको पेट्रोल हन्टिङ जाने भन्ने कुरा होइन। अब घर त्यो अर्को बाइकको सबै थोपो चुहाएर सबै उस गरेर आउनु पर्ला। अब चाहिँ अहिले अब हामी अब कता जानु लाग्यो? नर्सरी होइन? के के किन्ने हो? जिरोमा कुन फुल किन्ने हो र? कुन फुल किन्ने हो र? हेर लगाए चाहिँ अब फुल किन्न जाने रे नर्सरीतिर। अब आमालाई त्यहाँ झारिदिन्छु अनि म चाहिँ पानीको पैसा तिर्न जान्छु। ल त्यही हो, अब नर्सरीतिर भेटौँला। यहाँ मुनिबाट जान्छु म, यहाँ मुनिबाट जान्छु कि म
एकैछिनमा आइज न यहाँ।
एकैछिनमा।
कति पनि
ल हाम्रो आमा यहाँ झरिसकेको छ श्री कृष्ण के हो मायाकुरी यो नर्सरीमा फुल किन्न होइन। अनि म चाहिँ स्कुटरमा किन आएको भने बाइकमा आउन लागेको थिएँ खास चाहिँ होइन। अब आमालाई हल्का अप्ठ्यारो हुन्छ भनेर स्कुटर ल्याएको। अनि त्यही बाटो पेट्रोल पम्प दुई तिनवटा यता पनि बाटोमा भेट्छ नि त, त्यही भएर आएको। अब ठिकै छ, कन्टेन्ट आज सकिएला जस्तो छ, चाँडै है लास्टै चाँडो सकिएला जस्तो छ गाइस। त्यही पनि म लम्बाउने प्रयास गर्छु माया झाक्ने होइन। यति साह्रो छोटो चाहिँ मलाई भिडियो राख्ने मन लाग्दैन क्या माया गरी होइन, हल्का लामै बनाऊँ। त्यही भएर अब म पेट्रोल उस तिर्न जानु लाग्यो, के भन्छ अरे पानीको पैसा तिर्नुपर्छ गाइस है, पानीको पैसा तिर्न जानु लागेको, नत्र फाइन हान्छ होइन नेपाली जनतालाई। ओहो धन्न एक्सिडेन्ट, ल मुजी अलमोस्ट एक्सिडेन्ट है गाइस है, तर अलमोस्ट एक्सिडेन्ट भएन, thanks to my riding skills होइन। मेरो राइडिङ स्किल्स दामी छ नि त। अनि साँच्चै म घर गएर बाइकमा आउँछु होइन, यसमा चाहिँ फुल पेट्रोल छ, त्यसैले यसलाई पेट्रोल चाहिँदैन, घर गएर पेट्रोल हाल्न आउँछु कि। भट्टे खाएर लगाइछु, पानीको पैसा तिर्नुपर्छ, कति रुपियाँ आयो थाहा छैन तर पानीको पैसा तिर्नुपर्छ, बुझ्यो नि। छैन 110 रुपियाँ आएको छ मिनिमम चार्ज। यो चाहिँ हाम्रो अर्को त्यो उताको कताको हो क्या। अनि अर्कोको बिलै आएन मासलाई, म कतिचोटि आइसकेँ अरे बिल तिर्न यार। ल ठिक छ, अब आमालाई लिन जाने अवस्था होइन गाइस। म्याच सक्ने फोटो खिच्न सही हो, म नि फोटो खिच्नुपर्छ कि त्यहाँ नेपाल उसमा, नेपाल खानेपानी संस्थामा। सो नगरौँ होला होइन। अनि मायाकुरी के भन्छ रे, मायाकुरी मेरो आज चाहिँ सोच के थियो भने चाहिँ होइन गाइस, मलाई भन्नुभयो सब पेट्रोल पम्प चार्ने, अब मलाई कहीँ पनि पाउँदैन जस्तो लाग्थ्यो, तर संजोगवश होइन, भाग्यवश भन्ने कि अभाग्यवश भन्ने होइन, अब मायालाई कन्टेन्ट लामो भयो होइन, मायाकुरी झुर भयो, त्यही पनि ठिकै छ। खुसीको खबर चाहिँ त्यही हो, धेरै टाढोसम्म डुल्नु परेन। अब फ्रिली म आज चाहिँ के गर्छु भने चाहिँ हल्का पोखरा यताउता देखाइदिन्छु होइन।
तिमीले ल्याएर फुल ल उति लैजानु लगाउनु उहाँलाई फुल फुल्ने होइन क्या, त्यो सोको लागि क्या, भोलि उ गरिराख्ने, भोलि घर लैजानु तल।
के भन्छ रे, एउटाको बिलै आएन रे।
अझै के को आयो त?
त्यही त्यो 110 कुनको त्यसको मात्र आएछ, अर्कोको आएन।
फेरि मेरीमा चार्ज होइन, फुलै छैन राम्रो त खै।
मान्छे राम्रो हुनुपर्छ, फुल होइन, म जस्तो राम्रो।
आफूले आफूलाई मपाई भन्नु, अर्कोले अर्कोले तपाईँ भन्छ, त आफै मपाई भन्नु।
अरूले नभन्दा आफै भन्नु परेन त। जाम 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 जाम, पेट्रोल हाल्नुपर्छ अहिले, पेट्रोल सकिन्छ र त्यहाँ एकछिन मात्रै दिने रे, पेट्रोल सकिहाल्छ रे।
के लिएको कि धुपी? धुपी लिएको धुपी।
यसलाई कति भन्नुभयो? कति रे म्याडम यसलाई?
ल अब घरतिर चल्दैछ गाइस होइन। यो हाम्रो यहाँको सपिङ भइसकेको छ, फुल सोकिन होइन। हाम्रो यहाँ फेरि एकदम फुल सोकिन छ, फुल सोकिन। Oh my god, oh my god. जाम ए कतिवटा किन्ने हो र यो नयाँको लागि? नयाँको लागि यहाँ।
दाइ प्लास्टिकको गमला कति ठुलो छ नि?
ए सबैजना त्यो पो हो, माग्नेहरू पो हो, पेट्रोल चाहिँ बाँडी छैन।
पेट्रोलै बाँड्यो।
ल ल ल म त्यहीँ आउँछु न त, रोक।
यहीँ पेट्रोल पम्पमा?
अँ त्यहीँ आउँछु म।
ल म हेर्न अब।
ल पेट्रोलै बाँडी छैन सबै माग्नेहरू रे।
कसरी गर्दा पेट्रोल नमारे त्यतिखेर?
ल ठिक छ। किन्यो गमला? कति रुपियाँ रे? 200 रुपियाँ। कतिवटा? 6वटा। राम्रो छ। खोइ कस्तो गमला? त्यस्तो गमलालाई 200 रुपियाँ रे एउटाको, 6वटा किन्यो भने 6वटाको 1200। 4 + 4 is math, quick math, boom पाप होइन। ल ठिक छ, अब डाइरेक्ट बाइकमै भेटौँला। अब हाम्रो आमालाई यता झारिदिन्छ होइन, घर झारिदिन्छ, अनि उतातिर भेटौँला गाइज। म चाहिँ बाइकै पङ्चर भएछ त यार, फेरि टाइट पङ्चर भएको भइ गऱ्यो क्या मायाको रे। अस्ति भर्खरै नै फेरि अब त्यो फेरि के प्रब्लम भएको रे, त्यो हावा लिक भयो जस्तो छ कताबाट है, त्यो गर्नु पऱ्यो। अनि एकचोटि उता दाइकोमा देखाउनु पनि हाल्नु पऱ्यो, पम्प त हाल्नु पऱ्यो नि त सुरुमा होइन।
होइन, ट्युबको चाहिँ के ट्युब होइन, यहाँ टायर पहेँलो परेको त केही नै हुन्न, त्यो काटी साटी गरेको थियो, टायर नै पहेँलो परेको छैन,
होइन अँ भित्रको ट्युबै हो।
त्यो नै हो।
ए म चाहिँ अस्ति भर्खर ट्युब फेरेको, फेरि के भयो यार?
राम्रो ट्युब हाल्दैन होला नि,
कहाँ राम्रो नहाली राम्रै हाले हो,
त्यस्तो त नहुनु पर्ने त। अनि मैले चलाउने ठाउँमा अहिलेसम्म त्यस्तो पङ्चर सन्चर खालि भयो।
ट्युबकै गल्ती हो।
ट्युब कहाँबाट हाल्दै होला कि पहिल्यै पाल परेको हाल्दै थियो कि?
नयाँ लिएर मैले किनेर लगेको हो क्या ट्युब।
अब राम्रो परेन होला नि त, केही परेको थियो होला नि त। अनि यसमै ल्याइदियो म पनि।
यस्ता मुजी जस्तो झुर भयो यार मान्छे।
त्यो राम्रो परेन होला यार, भरि ल्याइदिएको भए नि हुन्थ्यो नि साथी यार।
ए साथी यार पेट्रोल आफ्नोमा पनि त्यही पीडा हो के हो। उता म गइहाल्छु, पेट्रोल भर्खरै सकिन्छ कि यो मुजी।
चलाएर आउँछ अहिले।
ल हो काले यहाँ हेर त, यहाँ त्यो माद्रचोदले नयाँ ट्युब हाल्दैन क्या, अस्तिको पुरानो ट्युब कोचारिदियो क्या हो?
होइन दाइ, नयाँ हालेको मैले त्यहीँ बसेर हालेर।
हो र। ल गाइस म्याचिने बाइक पङ्चर भएको अवस्था होइन, बाइक पङ्चर भएको अवस्था र यहाँ अर्को हाम्रो एउटा उइली भाइको चाहिँ बाइक ध्वस्त भएको अवस्था। अनि यता हाम्रो अर्को यो बाइक नि देखिरहेको छ होला, ध्वस्त भएको अवस्था। गाह्रो छ नि क्रस फायर चलाउन, क्रस एक्स चलाउन गाइस, यी यस्तरी थन्किन्छ उइली हान्यो भने, उइली हान्नु हुँदैन त्यसैले होइन। त्यो चाहिँ के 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 गरिरहेको छ यहाँ। अरू पनि छ बाइकहरू यहाँ। आज त टनाटन छ बाइक। आमामामामा यी मेरो बाइक चाहिँ यस्तो भएछ क्या माथि, अस्ति भर्खर फेरि ट्युब हो, फेरि के भएछ कुन्नि होइन, यो फेरि बनाउनु पर्छ, ठिकै छ। यहाँ ए यहाँको बाइक, यो चाहिँ हाम्रो पुरानो एक्सेट डबल साइलेन्सर पाइप हालेछ। यो चाहिँ एक्सेट होइन, डबल साइलेन्सर पाइप सेऱ्याप। यो चाहिँ हाम्रो दोस्तको बाइक अनुटको होइन, अनुट सही। यो बाइक मैले लोटाइदिएको थिएँ एकचोटि होइन, I'm sorry for that. अझै पनि छ उस, मैले लोटाइदिएको दाग यार यता के। उसको चाहिँ बाइक फुल क्लच रहेछ, अनि म हाफ क्लचमा चलाउने मान्छे, मलाई चलाउन आउँदैन नि त बाइक, त्यही भएर लोटाइदिएका। सरी, I'm sorry. कस्तो ढुक्क भएको मान्छे भएन भने बोल्न एकदम ठिक हुन्छ कि, मान्छे भएन भने औडा लाग्छ कि खाले माचिस। त्यही हो, अब यो बनाएर अब पेट्रोल हन्टिङ जान्छु म, त्यही हो कुरो आज होइन। सही हो मायाकुरी। ल गाइस, हावा सावा भरिसकेको अवस्था होइन, अब धोका नदेला नि मादर चुतले। त्यही अब क्याफेतिर जाने हो, हाम्रो यहाँ विकास दाईको छ होइन। अनि अघि नै भनेको भाइलाई, विकास दाईको निरज थकाली भाइ छ त्यहाँ होइन, अब त्यहाँ जान्छु एकछिन त्यहीँ बस्छु है। अब म चाहिँ पेट्रोल पम्प देखाउँछु भनेको गाइजहरूलाई, त्यस्तै भयो। म चाहिँ एउटा त्यहीँ हो, एउटा यहीँ हो पेट्रोल पम्प, अब के देखाउनु त अनि। ओए रन्डीका बान के गरेको माछिक्नेले, धन्न उडाइदिएको मादर चुतले त, पागल छ यार मान्छेहरू नि यार।
के के गर्छ। अनि हाम्रो यहाँ क्याफे चाहिँ यहाँ छ। ए बाइक घरै छ के छ हत्तेरिका। हल्का पेट्रोल खोज्न जाम होइन, त्यही भएर त हल्का गाइजहरूलाई म ठाउँ पनि देखाइदिन्छु होइन केटा होइन, पोखराको जनताहरू बाटो थाहा नपाएकोहरूलाई। म्याचिस। अनि ओ यहाँ कलेजको पनि छुट्टी भइसकेको रहेछ होइन। ए म चाहिँ के हो यो ग्लास पो रहेछ यार। अब पेट्रोल कहाँ दिएछ माकुरे, पेट्रोलको लाइन बसेको हो कि के हो? ए दिएछ कि क्या हो? दिएछैन अझै यहाँ पेट्रोल, यहाँ छ पेट्रोल है, दिएछ र पेट्रोल?
कालिकातिर गएको हो र?
हजुर त्यहाँ छैन,
कालिका पनि छैन?
छैन, आउँछ भन्छ क्या रे, कहिले आउँछ आउँछ। हत्ते अब यस्तै हो गाइज है, टुच्च अब पेट्रोल हन्टिङमा छु होइन माकुरे। अब हन्टिङ सन्टिङ त्यस्तै हो केटा हो। अब यही पोखरा हेर है, यो मलाई अहिले हामी चाहिँ नयाँ बजारभन्दा माथि हो, मण्डपुल आइसक्यो, आइपुग्न लाग्यो होइन। तर म मण्डपुल चाहिँ जाँदिनँ, मण्डपुल जाँदिनँ, यता उता जान्छु क्या। ओहो मामाहरू के आज यसो मामाहरूको नजिक नजिक गएर यसो कन्टेन्ट पाउँछ खोज्न जानुपर्छ क्या, मामाहरूको नजिक गएर क्या। हेर त डेन्जर चेकिङ गरेछ र म माथिबाट आयो भने त मुजीले मलाई ल्याङ गर्न आउँछ स्योर हो। ए आँखाबाट आँसु कस्तो आएको यार खै, हत्ते आँखाभरि आँसु बोकेर म हिँडिरहेको छु। ल ठिक छ, अहिले चाहिँ हामी रानी बाबा आइसकेको केटा हो होइन। यो चाहिँ रानी बाबा हो। अब रानी बाबामा के हुन्छ, किन रानी बाबा राखेको भने चाहिँ यहाँ पहिला एउटा रानी थियो होइन, रानीले पौवा बेच्थ्यो, त्यो भएर यो ठाउँको नाम रानी पौवा राखेको है। अब मेरो कुरा पताउँछ कि पटाउन केटा है, त्यही भएर राखेको चाहिँ। अब अर्को पेट्रोल पम्प जाने है, हामी चाहिँ रानी बाबाको पेट्रोल पम्प जान लागेको। रानी बाबाको पेट्रोल पम्प चाहिँ कता छ भने चाहिँ होइन, आमा कुरो यो चाहिँ पोखराको, यो भिडियो चाहिँ स्पेसल्ली पोखराको मान्छेहरूको लागि चाहिँ हुँदै होइन होइन, किनकि म चाहिँ पोखराको मान्छेलाई म चाहिँ पेट्रोल पम्प थाहा छैन र म चाहिँ भन्ला है। आउटर स्पेसल्ली बाहिर क्या, आउट अफ पोखरा भ्यालीको मान्छेको लागि है पेट्रोल पम्प कता कता छ त भनेर कन्टेन्ट यो क्या चाहिँ मायाको रे। सुरुमा त्यहाँ जाऊँ, त्यहाँपछि म अर्को पेट्रोल पम्प देखाउँछु। अब चाहिँ पेट्रोल पम्प चाहिँ अब त्यहाँबाट उसबाट सिधै आएपछि ल यस्तरी देखाउँदै गऱ्यो भने त लास्ट लामो हुन्छ यार भिडियो यार, मायाको रे यार। यहाँ पेट्रोल पाइरहेको रहेछ यार, तर लाइन रहेछ। यहाँ चाहिँ पेट्रोल पाइरहेको रहेछ तर लामो लाइन रहेछ होइन केटा। यहाँ पेट्रोल पाएको छ है, तर म लाइन बस्न झ्याउला होइन, म तल कन्टेन्टको लागि तलतिर जान्छु। यहाँ पनि पेट्रोल पाइरहेको रहेछ, ए यहाँ लाइन बसिरहेको रहेछ, पेट्रोल नपाएको रहेछ तर लाइन बसिरहेको रहेछ होइन। अहिले आउँछ होला पेट्रोल होइन, ठिकै छ जिन्दगीमा पेट्रोल। म चाहिँ कति ए यहाँ पेट्रोल पाएको छ है माचिस। ल गाई चाहिँ अहिले चाहिँ हामी ठ्याक्क यो मासला गण्डकी हस्पिटलै हो नि यो ठाउँको नाम होइन, गण्डकी हस्पिटल। अब चाहिँ हामी चाहिँ यहाँ बुद्ध चोकको पेट्रोल पम्प जान लागेको। बुद्धको पेट्रोल पम्प जानको लागि चाहिँ हामी यता देब्रे हो कि दायाँ मोड्नुहोस् अनि फेरि सिधै जानुहोस्, बाटो बाटो यताउता कतै नगएको सिधै जानुहोस्। अनि हो रे यतातिर आउँछ गुम्बा हुने ठाउँतिर होइन, यसलाई के भन्छ अरे यो ठाउँलाई बुद्धटोल, बुद्धटोलमा आउँछ होइन, त्यो उताबाट आएपछि होइन। अनि त्यो पनि सिधै जानुहोस् तपाईँहरू, यताउता दायाँ बायाँ कतै नजानुहोस्, सिधै जानुहोस्। आउँछ आउँछ पेट्रोल पम्प आउँछ होइन केटा होइन, आत्तिनु हुँदैन होइन। मायाकुरी पेट्रोल चाहिँ पाउँछ कि पाउँदैन, तर पेट्रोल पम्प चाहिँ आउँछ। पेट्रोल पम्प चाहिँ सिधै आएपछि ठ्याक्क चोकैमा छ क्या अर्को पेट्रोल पम्प, तर त्यहाँ पनि लाइन छ होला मेबी होइन, संजोग बस लाइन छ होला। ए फर्किँदाखेरि आउनु पर्दो रहेछ यो बाटो है, उतै पुगेर हो नि त माकुरी। उताबाट भाइले फर्किँदाखेरि यता रामबजारभित्र हुँदै हुँदै फर्किनु पऱ्यो यार, उतातिर नजाम मायाकुरी होइन। अनि अर्को पेट्रोल पम्प चाहिँ उ त्यहाँ छ क्या, त्यहाँ पनि लाइन छ जस्तो लाग्छ है। यो किन यस्तो यार, किन हो यार यस्तो यार। उ त्यो पारी देखेछ केटा हो, त्यहाँ पेट्रोल पम्प छ होइन। अर्को चाहिँ उतै पेट्रोल पम्प भइहाल्यो माचिस, त्यहाँ पारी पेट्रोल पम्प छ, त्यहाँ पनि हाम्रो प्रति बुद्ध, त्यहाँ पनि हल्का फुल्का लाइन छ होइन। पेट्रोल चाहिँ नयाँ रहेछ तर पेट्रोल पम्प चाहिँ छ होइन। अनि अर्को पेट्रोल पम्प चाहिँ हो यहाँ छ, हो यहाँ छेउमा पनि छ यहाँ।
तर बन्द रहेछ यहाँ चाहिँ होइन। यहाँ पनि छ, यहाँ छेउमा पनि होइन। यहाँ देखेछ केटा, यो कायोको छेउको कायोको सोरुमको छेउमा पनि छ होइन। अर्को पेट्रोल पम्प चाहिँ सिधा आएपछि होरिया पनि छ, तर यहाँ पनि पेट्रोल पाएन। यहाँ छ, यहाँ पनि खै, यहाँ त झन् लाइन पनि छैन, आउँदा पनि आउनु जस्तो छ है केटा है। त्यही भएर अर्को पेट्रोल पम्प। अहिले हामी कता पुग्यो भने चाहिँ यो राराको यो मुजी यो गेटमा पुग्यो केटा होइन। यहाँबाट पनि सिधै जानुपर्छ अर्को पेट्रोल पम्पको लागि चाहिँ। रोक, अब त्यहीँ गएर भेटौँला। अर्को पेट्रोल पम्प चाहिँ होरिया छ होइन। यो मुला चौथे भन्छ कि यसलाई होइन। अब रङ हो भने म I'm sorry होइन, राइट हो भने यही हो होइन। अर्को पम्प यहाँ छ। पेट्रोल आउनु दाइ, आज आउँदै आउनु हो र। लुटपाट छ संसारमा। ल गाइस, पेट्रोलको भाउ पनि बढिसकेको छ। ल केटा, अहिले चाहिँ हामी रामबजारको चौकीतिर आइसकेको छ होइन। यो चाहिँ रामबजार हो होइन। यो ठाउँ चाहिँ अब के भन्ने यो ठाउँको बारेमा चाहिँ, अब पहिला राम थियो अरे यहाँ होइन। रामले एउटा दोकान खोलेको थियो अरे, अनि रामको धेरै दोकान भएपछि बजार बनाएको अरे। त्यही भएर रामको फर्स्ट यो बजारमा रामको छ भनेर सुरुमा दोकान भएर राम बजार राखिदिएको अरे है गाइस। नाम चाहिँ यसरी आएको, बुझ्यो नि। नाम एकाङ्कृत चाहिँ रामले गरेको। रामको पहिला दोकान थियो यहाँ, अनि रामले अर्को दोकान खोल्यो, अनि रामको छोराले पनि दोकान खोल्यो, अनि खोल्दा खोल्दा अनि राम बजार भएको हो क्या केटा हो। राम बजार कसरी बनेको भनेर थाहा पाउनु छ भने चाहिँ है। यो कुराहरू धेरै मान्छेलाई थाहा छैन, मलाई मात्रै थाहा। अनि के हो यो अगाडि के गरेको यो मुला, के को एडभर्टिजमेन्ट हो? मुजी टिभीएस बाइक। ओहो, रफ्तार जिन्दगीको। अनि उता मेरो साथीको क्याफे छ मिमोसा भन्ने है, यो ठ्याक्कै यसको पछाडि छ केटा, सपोर्ट गरिदिउँ है। क्याफे दामी छ, म अहिले जान भ्याउँदैन होइन, जान भ्याउँदैन भन्दा नि यसो टुच्च मात्र देखाइदिउँ न। होरिया छ होइन क्याफे होइन, होरियानिर छ कि क्याफे, तर म अहिले जाँदिनँ होइन। यही हो क्याफे चाहिँ होइन, यहाँभित्र छ। जस राम्रो छ केटा हो, राम बजारमा कोही छ भने गयो हुन्छ होइन। हाम्रो आयुष होजोको हो, सपोर्ट गरिदिनु होला, धन्यवाद। अब हामी चाहिँ पृथ्वी चोक जान लागेको। ए रङ्गशालाको अगाडि पनि पेट्रोल पम्प छ एउटा होइन। रङ्गशालाको बारेमा त अब भन्नु पर्दैन होला केटाहरूलाई, सबैलाई थाहा छ होला होइन। रङ्गशाला चाहिँ हाम्रो अब ए छोडिदिए यार यो कुरा, हामा सुकाइदिए यार त। ल केटा, अब हामी चाहिँ रङ्गशाला आइसकेको छ होइन। रङ्गशालामा ओ मादर चुत कति त लामो लाइन हो म चाहिँ। ए लाइन त लामो छैन यार, पेट्रोल पो दिएछ कि दिएको छैन? ऊ त्यहाँ रहेछ, पेट्रोल दिएछ कि दिएको छैन? लाइन त लामो छैन, पेट्रोल हाल्न जानु पऱ्यो यार त्यहाँबाट यार। फेरि कस्तो भोक भोक पनि लाग्छ, पेट्रोल दिएछ कि दिएको छैन त्यहाँ? एकताल त्यहाँ छिरौँ होइन गाई छैन, पेट्रोल दिएछ कि दिएको छैन थाहा हुन्छ। दिएछ भने हालौँला, दिएको छैन भने चाहिँ ठिकै छ मायाको जिन्दगीमा होइन, कहाँ पो दिएको थियो र होइन हाल्नलाई भन्ने हामीलाई लागिरहेछ जिन्दगीको गोरेटोमा, जिन्दगीको गोरेटोमा। लाइन बसेको कि पेट्रोल दिएछ यहाँ?
पनि भर्खरै आएको।
ए लाइन मात्र बसे जस्तो लाग्यो त, लाइन मात्र बसे जस्तो लाग्यो रमाइलोको लागि। त्यसैले लाइनै बस्ने भए त भरे आउँछु म, किनकि बहिनीलाई पनि लिन जान छ केटा हो होइन। त्यसैले लाइन नबस मलाई अहिलेलाई। अब मुजीहरूले बाटै छोड्दैन क्या, यस्तो छ क्या फेरि। आमा कसम यार, मा झाग्नेहरू, ओहो बाटो छोड्ने यार, स्वाट्ट छिराइदिउँ भने नि। ल अब छिराइदिनु पऱ्यो यहाँबाट। ओ ल धन्यवाद छ तपाईँलाई बाटो छोडिदिएकोमा होइन। अब बाध्यताले छोडेको कि मन लाएर छोडेको कि नलाएर हो। ए अनि अहिले हामी चाहिँ होइन रङ्गशालाको पुलमा हो गाइस होइन। अब जादु हेर्ने हो केटा हो, जादु देखाइदिन्छु म एउटा है, जादु देखाइदिन्छु। हेर्नु जादु हेर्न रेडी हो केटा हो, रोक्यो। जादु यही हो। अघि म महाकुरी उता थिएँ के अरे जादु यही हो महाकुरी रङ्गशालाबाट डाइरेक्ट न्यु रोड पुगेँ, ए नयाँ बजार पुगेँ। यही हो जादु। कस्तो लाग्यो कमेन्ट डाउन बिलो। महाकुरी खोइ खोइ यहाँ दिएछ कि क्या हो? दिएछ पेट्रोल दिएछ, आउँदैन। ओहो Life damage. ठिकै छ गाइज है। अब पेट्रोल सेट्रोल यति नै हो। पेट्रोल पोखरामा हो पेट्रोल पम्प धेरै जस्तो चाहिँ म्याक्सिमम् चाहिँ होइन, अलिअलि यताउता छुटेछ। उता हाम्रो 0 किलोमिटरतिर पनि छ होइन, एउटा दुईवटा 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 तिनवटा छ 0 किलोमिटर, ए तिन चारवटा छ, चारवटा छ होइन 0 किलोमिटरको एरियामा चाहिँ। एउटा उता लेक साइड जानेको भयो, एउटा चाहिँ 0 किलोमिटरभन्दा हल्का माथि छ, अर्को चाहिँ सैनिक भयो, अनि अर्को चाहिँ सैनिकभन्दा हल्का माथि छ है। क्या के अड्क्यो। यस पोखरामा कतिवटा छ भने पेट्रोल पम्प चाहिँ रोक अहिले खाजा खाँदाखेरि ट्याक्क भन्छु म है। ल गाइजहरू अब डाइरेक्ट दादा हरिफ ठाउँ जान्छ होइन, मोमो खाने ठाउँमा 90 रुपियाँको मोमो पाउँछ त्यहाँ होइन, त्यहाँ लान्छ केटाहरूलाई होइन। ओ यहाँ पनि सस्तै पाउँछ कि हो। ल गाइज पोखरा 90 रुपियाँको मोमो खाने ठाउँको लोकेसन चाहिँ कता हो भने चाहिँ होइन, अहिले हामी युएफओ अगाडि हो, त्यो ट्रेड मलभन्दा अलिकति त्यो सिधा होइन, नचिनेको मान्छेहरूलाई ट्रेड मल त देख्छ नि त, पोखरा ट्रेड मल। ट्रेड मल भनेर सिधै आउनुहोस्, सिधै आएपछि हाम्रो सिद्धार्थ चोक आउँछ होइन। यो चाहिँ सिद्धार्थ चोक हो कि यो चारवटा बाटो छ, यता उता उता त्यता होइन, कता कता छ होइन, दो बाटो होइन कि चार बाटो होइन, होइन फुच्ची होइन होइन डेन्जर हेरिरह। अनि यहाँबाट ए तल जानुहोस्, तल गएपछि उतै हो क्या, उ त्यहाँ देखेछ त्यो रातो रातो, म त हुन त त्यहीँ जान्छु, त्यहीँ गएर पनि देख्छ होइन। पार्किङ चाहिँ कता गर्ने भने चाहिँ यता गर्ने कि त्यता गर्ने यार, हो रे सिद्धार्थ काठमाडौँ भन्ने हो। पार्किङ यता गरौँ है, पार्किङ हो रे यहाँ, हो रे यहाँ गरौँ पार्किङ हाम्रो होइन, टक्क लाएर भट्टा खाएर पार्किङ यहाँ गरौँ। मोमो पाउने चाहिँ उ त्यहाँ तल पनि छ अर्को सगरमाथामा हो भन्ने, त्यहाँ होइन, मैले भनेको चाहिँ यहाँ हो। हो यहाँ सिद्धार्थ काठमाडौँ स्पेसल मोमो बाहिरै लेखेको छ होइन, 50 रुपियाँ यहाँ आयो होइन, झोल मोमो पाउँछ क्या, सही पाउँछ क्या, यहाँ जाने हो खाने हो होइन। त्यहाँ मोमो गरिदिनु न दाइ, एक प्लेट गर्नु न खाम, सही हो। धेरै पलाएरै खानुपर्छ गाइस, अब टक्क लाएर यही हो 90 रुपियाँको मोमो, यही हो 90 रुपियाँको मोमो टक्क खाइन्छ होइन। यहाँ उस पनि छ, यो मासुलाई यो के भन्छ यसलाई, झोल मोमो खान्छु। अब खाएपछि डाइरेक्ट आउँछु म। ओ लास्ट पिस गाइस, यो लास्ट पिस दामी। कति भयो त है? 135। कताको खुजुरा खुजुरा, ए खुजुरा त खोल्टीमै छ। अन्त ल गाइस यही हो ठाउँ चाहिँ होइन, यहाँ झोल मोमो पाइन्छ, यहाँ हो होइन, सिद्धार्थ काठमाडौँ, सिद्धार्थ चोकभन्दा हल्का मुनि आयो हुन्छ, लास्टै मिठो पाउँछ। झ्याउ भनेको चाहिँ मोमो बाहेक अरू केही पनि पाउँदैन, मोमो मात्र पाउने हो। चिकन मोमो 90, भेज मोमो 90, जेलाई 90, चिकन खाइ 90, भेज खाइ 90। त्यसैले मलाई त बफ मनपर्छ, बफै खान्छु है। त्यो नै अरू हुन्छ नि त, अरू चाख्नु मन लाग्यो भने चाखे हुन्छ। यो राम्रो छ ठाउँ, त्योभन्दा मुनि पनि छ, उता 120 हो कि 100 रुपियाँ कति रुपियाँ लिन्छ है। त्यहाँ नि खान त खान्छु मैले, त्यहाँ त खासै मिठो लाग्दैन क्या, तर अब मिठो नलागेपछि कसको बाउको के लगाएर होइन केटा हो। ल केटा हो, लगाएर पनि लिन त्यो जानु पऱ्यो। अब समय पनि हुन लागिसकेको छ होइन, कथाले हेरौँ, त्यो पनि केही इन्ट्रेस्टिङ हुन्छ कि यतातिर, टुच्चै हेरौँ न होइन। डेन्जर खाइदिएको आमा, डेन्जर हेरिदिएको आमा आमा, डेन्जर हेरिदिने फुच्ची आमामा, फेरि फर्केर हेरिदिन्छ अरे। ए तँलाई हेरेको क्या, देखेछ कि देखेको छैन र? हेलो भन्दै नि त अगाडि आएर एकचोटि। आमा बाबा ल चढ, ल सुमी आइसकेको अवस्था। र के यो म उस लाउँछु, घर छोड्नु पऱ्यो। ल हो अब घरतिर लाग्दैछ केटा होइन। अब भिडियोको अन्त्य अन्त्यतिर आइसकेको छ। अब यति नै हुन्छ होला आजको लागि। कन्टेन्ट सन्टेन्ट भने नि जन्टेन्ट भने नि दियो भने नि होइन। अब मजाले घरतिर गइन्छ। ल गाइज यतिमै सकाइदिउँ है आजको। ल अरू कुरा चाहिँ अहिले भिडियोमा गरौँला घरै बसेर। यति भन्दै मेरो दुई शब्द आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। म्याच झाक्ने ओ के गरे के गरे, सही हो सही हो, म्याच झाक्ने सही हो सही हो सही हो सही हो। सो गाइज भिडियो सकिसकेको छ होइन, hope you guys like it है। खास त यो भिडियोमा चाहिँ म चाहिँ खास याङजाको राइड जान्छु भनेर निक्लेको थिएँ, तर जान सकिनँ संजोगवश। अनि त्यही पेट्रोल सेट्रोल खोज्ने क्रमको भिडियो है, खासै केही पनि छैन। अनि तर यो दिन चाहिँ राति मैले पेट्रोल पाएको थिएँ, राति चाहिँ कालिका पेट्रोल पम्पमा पेट्रोल दिएको थियो, अनि राति चाहिँ पेट्रोल हालेको थिएँ। त्यो भिडियो चाहिँ छैन फेरि, किनकि म के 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 गर्दाखेरि राति फेरि त्यहाँ पेट्रोल दिएछ भने थाहा पाएको थिएँ, अनि त्यस्तै भयो नि, त्यही हो। केही छैन केटा, अब अर्कोमा चाहिँ राइडकै भिडियो आउँछ। अनि hope you guys like it है, मन पऱ्यो भने लाइक सेयर कमेन्ट, सेयर होइन लाइक सब्सक्राइब कमेन्ट गरिदियो हुन्छ, कमेन्ट चाहिँ गरिदियो है, सब्सक्राइब केही पनि नगऱ्यो भने होइन। मन पऱ्यो भने गरिदिए हुन्छ, नमन पऱ्यो भने नगरी नै हुन्छ होइन, जबरजस्ती कोहीलाई पनि छैन होइन। अनि कुरा चाहिँ के हो भने चाहिँ मन परेन भने डिसलाइक गरिदिने हुन्छ, जे पाए त्यो कमेन्ट पनि हान्दै हुन्छ होइन केटा। अनि त्यति भन्दै आजको लागि यति नै मायाकुरी, अनि सक्यो भिडियो सक्यो, मायाकुरी सक्यो सक्यो सक्यो, लास्ट लामो भइसकेछ, अब यतिमै सकाइदिउँ। त्यति भन्दै आजको लागि बिदा माग्न चाहन्छु माया झाक्नेहरू। सयो मोजे।
धन्यवाद।